तपाईँ र मेरो चिनजान चाहिँ एउटा मुद्दाको कारणले भयो।
हो
रसियन फोर्समा नेपाली गएको पहिलो समाचार ब्रेकिङ मैले गरेँ।
हो।
मैले पत्रकारिता काम गरेँ र त्यो मुद्दा मैले छोडेँ र तपाईँले चाहिँ नेपालीहरूको उद्धारमा काम गर्नुभयो।
टोइलेटमा बसेर फोन गर्दैछु, मलाई बचाइदिनुहोस् भनेर यस्तो चित्कार, कतै ड्रोनबाट यो भिडियो पठाउनुहुन्थ्यो, त्यहाँ ब्लास्ट भएको, कतै मान्छेका शरीरका अङ्गहरू चाहिँ क्षतविक्षत भएका फोटो भिडियोहरू पठाउनुहुन्थ्यो। त्यस्तो संवेदनशील थियो। म रातभरि रिसर्च गर्थेँ, रुन्थेँ, उनीहरूसँगै रुन्थेँ, सँगसँगै हिँड्थेँ। पार्टीको होइन, पार्टीको विरुद्ध कसरी हुन्छ?
तपाईँ बाघी देखिनुभयो नि त्यतिखेर।
म त नागरिकको मान्छे हुँ, नागरिकका एजेन्डा मैले बोलेको हुँ। मसँग यथेष्ट आधार प्रमाणहरू थिए। त्यहाँ चाहिँ म प्रत्यक्ष नेपालीहरूसँग कुरा गरिरहेको छु, भिडियो कलमा हेरिरहेको छु, रातभरि भिडियो कलमा बस्छु। यहाँ परिवारको बिचल्ली देखिरहेको छु, परिवारको चित्कार देखिरहेको छु। यहाँ चाहिँ मान्छे मरो भनेर त्यहाँबाट फोटो खिचेर पठाइदिन्छ। यहाँ कुसको शव बनाएर दाह संस्कार गर्न सहभागी भइरहेको छु। कुरा रह्यो अब सोसल एक्टिभिस्टको रूपमा तपाईँले उद्धार गर्नुभयो, उनीहरूको न्यायको निमित्त लड्नुभयो, सडकमा उहाँहरूको आवाजविहीनको आवाज बन्नुभयो भनेर भन्ने कुरा गरेँ मैले, होइन? तपाईँले भन्नुभयो। अब त्यही कुरा मैले अरूलाई खबरदारी गर्थेँ भने इम्प्लिमेन्ट तहमा, कार्यान्वयन तहमा यो चाहिँ गर्नु हुँदैन भनेर नीति निर्माण गर्ने तहमा काम गर्छु।
हेर्नु सबैलाई नमस्कार। हामी आज शिलापत्रको विशेष संवादमा छौँ। रसियाले युक्रेनलाई आक्रमण गरेको आज ठिक 4 वर्ष पुरा भएर 5 वर्ष लागेको छ र त्यो अवसरमा आज हामी विशाल भूराजनीतिक कुरा गर्न भने हामी आएका छैनौँ। नेटो र रसियाको तनाव के हो, युक्रेन समस्याको जड युक्रेनभित्र हो या बाहिर हो, ट्रम्प र पुटिनको सम्बन्ध के हो, अब के हुन्छ, चीन अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प 9 वर्ष पछाडि कुनै राष्ट्रपतिको रूपमा चाहिँ चीन आउँदैछन्, त्यसले युक्रेन युद्धमा के असर गर्छ जस्ता गम्भीर विषयमा आज हामी कुराकानी गर्दैनौँ। आज हामी रसिया युक्रेन युद्धमा नेपालीहरूलाई परेको असर र नेपालीहरू त्यहाँ युद्धमा सहभागी भएर पाएको दुःख उद्धारको विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। र आज मसँग हुनुहुन्छ कृतु भण्डारी। उहाँको पब्लिक चिनिने नाम चाहिँ कृतु भण्डारी हो, तर उहाँको औपचारिक नाम चाहिँ मेनका भण्डारी हो। आज उहाँसँग हामी कुराकानी गर्छौँ र उहाँ र मेरो सम्बन्ध कस्तो हो हामी अब डाइरेक्ट कुराबाट सुरु गरौँ।
हार्दिक नमस्कार छ अनुपजी, म मेनुका भण्डारी हो।
यहाँलाई स्वागत छ।
हजुर, मेरो नाम मेनुका भण्डारी हो। कृतु चाहिँ पहिला पहिला मैले आर्टिकलहरू धेरै लेख्थेँ। म पत्रकारिताकै पृष्ठभूमि भएको मानिस र मेरो आर्टिकल पढ्ने मान्छेले कृतु इस्टाब्लिस गराइदिनु भयो कि पाठकहरूले इस्टाब्लिस गराइदिएको नाम हो कृतु।
अनि तपाईँ र मेरो चिनजान चाहिँ एउटा मुद्दाको कारणले भयो।
हो
रसियन फोर्समा नेपाली गएको पहिलो समाचार ब्रेकिङ मैले गरेँ।
हो।
मैले पत्रकारिता काम गरेँ र त्यो मुद्दा मैले छोडेँ र तपाईँले चाहिँ नेपालीहरूको उद्धारमा काम गर्नुभयो। रसियन फोर्सबाट मा लागेका नेपालीको उद्धारमा परिवारलाई भेट्ने काम गर्नुभयो। जर्नलिस्टको रूपमा मुद्दा उठाउने काम मैले गरेँ र त्यसलाई मुद्दालाई टुङ्गामा पुर्याउनको लागि चाहिँ सकेको मेहनत गर्नुभयो। त्यो कसरी त्यहाँ लाग्नुभयो त्यो भनिदिनु।
एकदमै राम्रो विषयमा संवाद हुँदैछ हाम्रो आज। हामी मुद्दाको एजेन्डाको हिसाबले लामो समयदेखि सहकार्य गरिरहे तापनि प्रत्यक्ष रूपमा भेटघाट या संवाद सामान्य हेलो हाई नमस्कार भए पनि यसरी संवाद गर्ने अवसर पनि पाएको थिइनँ। यो अवसरको निमित्त सर्वप्रथम यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँले भने जस्तो तपाईँले समाचार लेख्नुभयो, त्योभन्दा अगाडि पनि मैले बेलारुसमा अलपत्र परेका 9 जना नेपाली महिलाहरूलाई एक हप्ताभित्र सकुशल उद्धार गरेर नेपाल ल्याएका समाचारहरू तपाईँहरूका जस्ता लोकप्रिय मिडियाहरूले उच्च प्राथमिकताका साथ सम्प्रेषण गरेपछि रुसी सेनामा गएका मान्छेका परिवार पनि मसँग जोडिरहनु भएको थियो। खासमा मैले एउटा आर्टिकल लेख्छु, रिसर्च गर्छु। अब यत्रो भयङ्कर ठुलो रुस युक्रेनको युद्धमा म एउटा सामान्य मान्छे, सामान्य जर्नलिस्ट, सामान्य एउटा पार्टीको कार्यकर्ताले के गर्न सक्छु र? मैले केही पनि गर्न सक्दिनँ, राज्यले केही गर्न सक्ने अवस्था छैन। म एउटा आर्टिकल लेखेर खबरदारी चाहिँ गर्छु, यो विषयलाई उजागर गर्ने काम चाहिँ गर्छु भनेर मैले सुरुवात गरेँ। ती पीडित परिवारहरूसँग संवाद गर्दै थिएँ। यही क्रममा तपाईँको समाचार आयो। समाचार आएपछि तत्काल परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर रुस युक्रेन युद्धमा दुवैतर्फ नेपालीहरू गएको आधिकारिक सूचना छैन हामीसँग र यस्ता युद्धग्रस्त क्षेत्रमा नजानको लागि नेपालीहरूलाई अनुरोध गर्दछौँ भनेर विज्ञप्ति जारी गर्यो। त्यो विज्ञप्ति जारी गरेपछि म रिसर्चमै थिएँ। रिसर्च गर्दा गर्दै मसँग 30-40 जना परिवारहरू एक दुई दिनमै जोडिसक्नु भएको थियो।
जोडिसकेपछि उहाँहरू मार्फत म रुसमै भएका हाम्रा युवा साथीहरूसँग पनि संवाद गरिरहेकै थिएँ। उहाँहरूको चित्कार, त्यो त्यहाँ त यस्तो भयङ्कर कुराहरू पठाउनुहुन्थ्यो, कसैका घाँटी काटिएका फोटोहरू पठाउनुहुन्थ्यो, भिडियोहरू पठाउनुहुन्थ्यो, कसैका हात नभएका, कोही चाहिँ म टोयलेटमा बसेर फोन गर्दैछु मलाई बचाइदिनुहोस् भनेर यस्तो चित्कार, कतै ड्रोनबाट यो भिडियो पठाउनुहुन्थ्यो, त्यहाँ ब्लास्ट भएको, कतै मान्छेका शरीरका अङ्गहरू चाहिँ क्षतविक्षत भएका फोटो भिडियोहरू पठाउनुहुन्थ्यो। त्यस्तो संवेदनशील थियो। म रातभरि रिसर्च गर्थेँ, रुन्थेँ, उनीहरूसँगै रुन्थेँ, सँगसँगै हिँड्थेँ। ती पीडितहरूलाई एकीकृत गर्दै गर्दाखेरि त्यो ढङ्गको विज्ञप्ति आएपछि होइन, यो समाचार त सबैले लेख्छन्, विषयलाई उजागर गर्नै पर्छ भन्ने लागेर एउटा मैले अब मिडिया मार्फतै गर्नु पर्यो नि होइन, त्यही भएर पीडित परिवार र हाम्रा महत्त्वपूर्ण मिडियाका सम्पादकहरू बिचको अन्तर्क्रिया गराउनै पर्छ। अझ रुसमै भएका नागरिकहरूलाई भर्चुअल माध्यमबाट जोडाएर अन्तर्क्रिया गराउने हाम्रो तयारी थियो र मैले चाहिँ यो एउटा गराइदिनुपर्छ, यो भयो भने विषय त रहेछन् है भनेर देखिन्छ, नेपाल सरकारले पनि एक्सेप्ट गर्छ र उनीहरूलाई कसरी फर्काउने भन्ने चाहिँ रणनीतिक योजना बनाउँछ भनेर एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गरियो। तपाईँ पनि त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। त्यस पछाडि फेरि अर्को विज्ञप्ति जारी गर्यो परराष्ट्र मन्त्रालयले। त्यतिखेर मेरै पार्टीको नेता उपप्रधान तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। कसैले, कोही व्यक्तिले, सामाजिक अभियन्ताले सस्तो लोकप्रियताको लागि भ्रम सृजना गर्दैछ, यसको पछाडि नलाग्नको लागि अनुरोध गरिन्छ भनेर फेरि अर्को विज्ञप्ति आयो।
अनि आफ्नै पार्टी विरुद्ध तपाईँ किन लाग्नुभयो त्यतिखेर? पार्टीको फर्मल स्टेट पोलिसी एउटा छ, तपाईँले क्याम्पेनिङ अर्को गरिरहनु भएको छ, तपाईँ बागी देखिनु भयो नि त्यतिखेर।
होइन, पार्टीको विरुद्ध कसरी हुन्छ? म त नागरिकको मान्छे हुँ, नागरिकका एजेन्डा मैले बोलेको हुँ, मसँग यथेष्ट आधार प्रमाणहरू थिए। त्यहाँ चाहिँ म प्रत्यक्ष नेपालीहरूसँग कुरा गरिरहेको छु, भिडियो कलमा हेरिरहेको छु, रातभरि भिडियो कलमा बस्छु, यहाँ परिवारको बिचल्ली देखिरहेको छु, परिवारको चित्कार देखिरहेको छु। यहाँ चाहिँ मान्छे मरो भनेर त्यहाँबाट फोटो खिचेर पठाइदिन्छ, यहाँ कुशको शव बनाएर दाह संस्कार गर्न सहभागी भइरहेको छु। त्यो कुशको शवमा शव जस्तो बनाउनु हुँदो रहेछ, त्यो कल्चरल हुँदो रहेछ, त्यसमा मान्छेको फोटो टाँसेर लगेर दागबत्ती दिएर चाहिँ अन्त्येष्टि गरेको मलामी गइरहेको छु, उनका परिवारसँग छु। अब त्यो कुरा होइन भन्छ भने त म त नागरिकको पक्षमा, नागरिकको एजेन्डा बोक्ने हो नि त। मैले त म पार्टीको कार्यकर्ता मात्रै नभएर म नागरिकको मान्छे पनि हुँ, सामाजिक मान्छे पनि हो नि त। त्यो त यति संवेदनशील विषय हो, आफ्ना नागरिकको जीवन रक्षा गर्ने त नेपाल सरकारको न्यूनतम दायित्व हो नि।
जस्तो रसियन फोर्समा त्यतिखेर मसँग भेटेका साथीहरूले चाहिँ धेरै खुल्न नचाहने, दुईजना मेरो एकदम चिनेका साथी भएर उहाँहरूको थ्रुबाट मैले सूचना पाएको थिएँ। तपाईँसँग त्यसरी ओपन अप कसरी भयो ती पीडितहरू या त्यहाँ गएका लडाकुहरू भनौँ न?
यस्तो भयो, एउटा त म अलिक फ्लेक्सिबल छु के कुराकानी गर्नको लागि। अर्को कुरा चाहिँ तपाईँ एज अ जर्नलिस्ट जोडिनु भयो, यसले हाम्रा विषय लेखिदिनु, उहाँले हाम्रा विषय लेखिदिनु भयो भने हामी असुरक्षित हुन्छौँ भन्ने पनि भयो होला उहाँहरूलाई। एउटा म महिला पनि भएँ, उहाँहरूको संवेदनशील बुझ्नुहुन्छ भन्ने पनि महसुस गर्नुभयो होला। अर्को चाहिँ उहाँहरू मसँग त उद्धार गरिदिनु पर्यो, सरकारसँग हाम्रा कुरा पुर्याइदिनु पर्यो, भनिदिनु पर्यो, तर हाम्रा फोटो भिडियोहरू सार्वजनिक नगरिदिनुहोस् भनेर भन्नुहुन्थ्यो नि त। उहाँ चाहिँ सामाजिक अभियन्ता हो, उद्धारकर्मी हो भन्ने खालको उहाँहरूलाई भ्रम भयो र मलाई चाहिँ मसँग चाहिँ सबै कुरा भन्नुहुन्थ्यो। उहाँहरूले भिडियो बनाएर पनि पठाउनु भएको छ मलाई कतिवटा, होइन, हामी यो अवस्थामा छौँ, हामीलाई चाहिँ उद्धार गरिदिनुहोस्। कति त्यो साथीहरूले त पछि मृत्युवरण गर्नुभयो। एकदमै पीडा लाग्छ क्या मलाई यो कुरा सम्झिँदा। एकजना लमजुङको भाइ हुनुहुन्थ्यो, उहाँले के भनेर मलाई अन्तिम मेसेज पठाउनु भएको थियो भने, उहाँ लगायत थुप्रैले पठाउनु भएको थियो, उहाँहरूले अहिले मृत्युवरण गरिसक्नुभयो। एकजना भाइले चाहिँ, दिदी मलाई मानव तस्करले फ्रेन्च आर्मीमा पठाउनको लागि यहाँ म ल्याउँछु भनेर यति पैसा लिएर मलाई रुसको बाटो हुँदै जाने हो भनेर यहाँ पठायो, तर यहाँ आएपछि मलाई सिधै रुसी सेनाको क्याम्पभित्र पठाइयो। यहाँ चाहिँ केही समय ट्रेनिङ गरेपछि फ्रान्स जाने हो भनेर भन्यो, मलाई झुक्क्याएर यहाँ ल्याइयो। अब म बाबुआमाको एउटै छोरा हुँ, म माथि ठुलो जिम्मेवारी छ, म 18 वर्ष 19 वर्षको भएँ, म यो ठाउँमा बस्न चाहन्न, म यो ठाउँमा मेरो जीवन म यहाँ मर्दैछु, म यहाँ मेरो चाहिँ मृत्युवरण यहीँ होस् भन्ने चाहन्न, मर्नै पऱ्यो भने म नेपालमा आएर मर्न चाहन्छु, आफ्नै माटोमा मर्न चाहन्छु। बाबुआमाले चाहिँ बाबुआमाको अगाडि या मेरो समाजको अगाडि मेरो मलामी समाज जाओस् भन्ने चाहन्छु।
दिदी मलाई जसरी पनि बचाइदिनुहोस् भनेर रुँदै मेसेज गर्नुभएको थियो। भोलिपल्ट उहाँको चाहिँ मृत्युवरण गर्नुभएछ। अब यस्ता दर्दनाक कहानीहरू चाहिँ हामीले यो सेयर गर्ने चाहिँ एउटा म महिला भएँ, अर्को चाहिँ मैले उहाँहरूलाई तपाईँहरूले पत्रकारिताको क्षेत्रबाट कुराकानी गर्नुभयो, तपाईँहरूले प्रश्न गर्नुभयो, तर म चाहिँ उहाँहरूका भावनासँग जोडिएँ कि तपाईँको अवस्था कस्तो छ, अब के गर्ने, घरमा को को हुनुहुन्छ, कति वर्षको आमा हुनुहुन्छ, कति वर्षको बुवा हुनुहुन्छ, त्यहाँ पारिश्रमिक दिन्छ कि दिँदैन, काम के के गर्नु, कुन अवस्थामा हुनुहुन्छ भन्ने बित्तिकै उहाँहरू अलि मसँग ओपनली कुरा गर्नुहुन्थ्यो। अझ भिडियो कलमा कुरा गर्नुहुन्थ्यो, टोइलेटमा जाँदै रुँदै कराउँदै कुरा गर्नुहुन्थ्यो। अझ केही साथीहरूले चाहिँ मलाई मेरै कमान्डरले सूचना दियो भनेर मार्नलाई यो यो काम गर्दैछ, मसँग हतियार खोसियो, मसँग युनिफर्म खोसियो, मलाई यति दिनदेखि खाना दिएको छैन, म भाषा
कमान्डरले चाहिँ किन त्यो मार्न खोज्दा त्यतिखेर?
त्यो सूचना बाहिर, यो हाम्रो युद्धको सूचना बाहिर दियो, आफ्नो देशका मिडियाहरूमा आए, हामी मार्फत हामीले व्यक्ति नभने पनि तपाईँको चाहिँ मुद्दा त भन्थ्यौँ नि त, यस्तो यस्तो भएको छ, मानिसहरू यो ठाउँमा छन्, यो भूगोलमा छन्, यहाँ छन्, यति मान्छे छन् भनेर। त्यो त हामीलाई त उहाँहरूले त एउटा टिममा 70जना 80जना 90जना हुनुहुन्थ्यो, त्यो टिमको पनि लिडर हुन्थ्यो नेपाली, त्यो नेपालीको लिडरसँग कुरा गर्ने बित्तिकै उहाँहरूका फोटोदेखि सबै कुरा पठाउनुहुन्थ्यो कि। त्यो भयो एउटा। अर्को चाहिँ के गरे यिनीहरूले भने सुरु सुरुमा अरू नागरिक, अरू देशका नागरिकलाई सैनिक बनाउनको लागि आकर्षण दियो पुटिन सरकारले। के दियो भन्नुहुन्छ भने पारिश्रमिक एउटा भयो, एक वर्षमा सिटिजनसिप दिन्छु भन्यो, अर्को परिवारसहित एक वर्षपछि रुसमा बस्ने व्यवस्था मिलाइन्छ भन्यो, पारिश्रमिक आकर्षक भयो, अनि उहाँहरू जानुभयो।
परिवारले भयो।
अनि यही कुराको प्रचार गर्नको लागि टिकटकको फोरममा बोलेका मान्छेहरूलाई प्रतिबन्ध लगाइएन त्यतिखेर।
ए
पहिलो चरणमा अगाडि हुँदाखेरि उहाँहरूको त अब लग्जरी जीवनशैली, त्यहाँ चाहिँ तपाईँको वासिङ मेसिनदेखि खेल्ने ठाउँसम्म सबै कुरा एसीमा बस्ने, चुस्ता लगाउने, बन्दुक बोक्ने, त्यो चाहिँ बन्दुक बोकेर पनि अब त्यो हामीले नदेखेका हात हतियारहरूसँग फोटो खिच्ने, त्यसलाई सार्वजनिक गर्ने गर्नुभयो नि त। त्यही कुरालाई वार जोनमा जाँदा पनि साथीहरूले अब हामीले दुःख पाउन थाल्यौँ भनेर टिकटक मार्फत सार्वजनिक गरेपछि यहाँको सूचना, यहाँ हाम्रो गोपनीयता भङ्ग भयो, सूचना सार्वजनिक गरिस् भनेर उहाँहरूलाई कारवाही गर्ने हो,
ए भने प्रवर्धनको स्टेजसम्म खुला छोडियो, अब पीडाको स्टेज देखाउन थालेपछि चाहिँ
खुला छोडियो। पीडाको स्टेजमा उहाँहरूलाई फोन लान दिइँदैन थियो, तर हाम्रो नेपालीहरू चाहिँ स्वभावले पनि अलिकति फरक खालका, अलिक छट्टु खालका भएको भएर उहाँहरूले दुईवटा तिनवटा मोबाइल लिने, जुत्तामा लुकाउने या विभिन्न माध्यमबाट फोन स्विच अफ गरेर लाने र त्यहाँ पुगेपछि त्यहाँको अवस्था खिचेर ल्याउने। उहाँहरूलाई 15 दिन 10 दिनमा फेरि सेफ जोनमा ल्याइन्थ्यो कि उहाँहरूलाई आराम गर्न ल्याइन्थ्यो। त्यो आराम गर्न आएको बेला त्यो ठाउँको भिडियोहरू उहाँहरूले यहाँबाट सार्वजनिक गर्नुहुन्थ्यो। जहाँ वार भइरहेको छ त्यहाँ त कम्युनिकेसन इरर नै हुन्थ्यो, त्यहाँ कुनै पनि नेटवर्क हुँदैन थियो उहाँहरूको। जब उहाँहरू सहज ठाउँमा आराम गर्ने ठाउँमा हुनुहुन्थ्यो अनि त्यहाँबाट चाहिँ भिडियोहरू सार्वजनिक गरेपछि उहाँहरूलाई त्यहाँको भिडियो सार्वजनिक गर्यो भनेर कारवाही गरिने, स्पष्टीकरण सोधिने गरिन्थ्यो।
अनि त्यहाँ कसरी जान्थे रसियामा? जस्तो इच्छाले जाने कति थिए, तस्करीमा परेर जाने कति थिए, ललाइ फकाइमा जाने कति थिए?
अब यति नै यकिन सङ्ख्या त हामीले विवरणै माग गरिरहेछौँ, अहिलेसम्म पनि कति नेपालीहरू त्यहाँ छन् हामीलाई विवरण ल्याऊ भनेर भनिरहेछौँ। तर हाम्रो सम्पर्कमा आएका मानिसहरूमध्ये केही मानिसहरू स्वेच्छाले पनि अब केही छैन, विकल्पै छैन, हामीले चाहिँ राम्रो रोजगारी पाएका छौँ, यहाँ आत्महत्या गर्नुभन्दा त्यहाँ गएर गोली लागेर मऱ्यो भने परिवारले त कम्पन्सेसन पाउँछ, परिवार सुरक्षित हुन्छ भन्ने खालको साथीहरू पनि मैले भेटेको छु होइन। अब कति मान्छेहरूलाई चाहिँ ललाइ फकाइ विभिन्न बहानामा कसैलाई तपाईँ चाहिँ त्यहाँ गएर सैनिक बन्ने होइन, तपाईँलाई हात हतियारको विषयमा थाहा छैन, त्यस्तो शक्तिशाली देश, त्यत्रा ठुला हात हतियार भएको त्यत्रो युद्धमा तपाईँ लड्न जाने होइन, तपाईँ त त्यहाँ हात हतियार बोक्न भरियाको रूपमा जाने हो, तपाईँ ती सेनाका चाहिँ सहयोगीको रूपमा उहाँहरूका कपडामा आइरन गर्न, जुत्तामा पोलिस गर्न जाने हो, तपाईँहरू चाहिँ बङ्कर खन्न जाने हो, तपाईँहरू लडाइँमा जाने होइन भनेर प्रलोभनमा पारेर पनि पठाइएका मान्छेहरू सम्पर्कमा हुनुहुन्छ। तर अधिकांश मान्छेहरू चाहिँ, केही प्रतिशत मानिसहरू चाहिँ नेपालको सुरक्षा क्षेत्रमा काम गरिसकेका मानिसहरू जो रुस र युक्रेनको विषयमा जानकार मानिसहरू हुनुहुन्छ, उहाँहरू चाहिँ होइन हामी नेपालीहरू गोर्खालीहरू हामी लडाकु हो, हामी किन नलड्ने, लड्न जाने भनेर जाने बहादुरहरू पनि हुनुहुन्छ। ती बहादुरहरू फेरि फर्किँदै जाँदै पनि हुनुहुन्छ केही साथीहरू होइन।
ए आउँदै फर्किँदै जाँदै फेरि
यहाँ त विभिन्न खालका मानिसहरू गएको हामीले पाएका छौँ। अब यस्तै मान्छे भन्ने त सबै खालका मान्छेहरू हुनुहुन्छ। अब त्यहाँ मान्छेको कुनै पनि वर्गीकरण छैन, उमेरको हकबन्दी छैन, 45-50 वर्षसम्म पुर्याएको छ। पहिला चाहिँ 28 वर्षसम्म रहेछ रुसी सेनामा भर्ती हुन पाउने, अहिले त्यसलाई बढाएर 45 पुर्याइएको छ। त्यो भएर यहाँ रिटायर भएर जाने साथीहरू पनि हुनुहुन्छ, 18-19 वर्षका साथीहरू जो यो विभिन्न मुलुकमा सैनिकमा जानको लागि तालिम लिँदै गरेका मानिसहरू पनि जानुभएको छ। केही मानिसहरू सुरक्षा क्षेत्रका मानिसहरू पनि यहाँ छोडेर एक वर्षको अध्ययन बिदा लिएर गएका अफिसरहरू पनि भेटेको छु कि मैले चाहिँ।
अध्ययन बिदा लिएर वार जोनमा
वार जोनमा तपाईँको एक वर्षको अध्ययन बिदा, त्यहाँ त एक वर्षको मात्रै कन्ट्र्याक्ट हो नि त, उहाँहरू जानकार हुनुहुन्थ्यो नि त। एक वर्षको अध्ययन बिदा लिएर त्यहाँ गएर एक वर्ष वारमा काम गर्छु अनि पारिश्रमिक लिन्छु फर्केर आउँछु भन्ने साथीहरू पनि जानुभएको हामीले पाएका छौँ।
फर्किनु भयो पछि उहाँहरू?
केही साथीहरू चाहिँ फर्किनुभयो, अब एक दुईजना साथीहरूले मृत्युवरणै गर्नुभयो। एकजना साथी चाहिँ मैले फर्किएको भेटेको थिएँ। अब उहाँ अहिले मेरो सम्पर्कमा त हुनुहुन्न, म अब यो निर्वाचनको उसमा लागेपछि खास उहाँहरूसँग सम्पर्क गर्न पाएको छैन। तर एकजना साथी चाहिँ फर्किएको पनि मैले भेटेको थिएँ, तर उहाँलाई कारवाही गर्यो अरे फेरि पछि पुलिसले थाहा पाएर भन्नुहुन्थ्यो मलाई, मेरो प्रहरी सङ्गठनले कारवाही गर्यो भन्नुहुन्थ्यो।
ए
एकजना अहिले पनि सेवामै हुनुहुन्छ होला, एपिएफको साथी, उहाँको दरबन्दी चाहिँ धनकुटातिर कि कता भन्नुहुन्थ्यो। उहाँ पछि नेपाल आएर जोइन पनि गर्नुभयो, उहाँलाई साङ्गठनिक कारवाही चाहिँ गरौँ मलाई भन्नुहुन्थ्यो। उहाँ एकदमै गम्भीर खालको घाइते भएर आउनुभएको थियो। पछि के गर्नुभयो, अहिले सम्पर्क गर्न सकिन्छ, सम्पर्कमै छौँ।
ए कति नेपालीको मृत्युवरण भयो होला युक्रेन रसिया युद्धमा?
यति नै यकिन त छैन, तर मैले केही समय अगाडि तथ्याङ्क सङ्कलन गर्ने क्रममा 160-63 मैले अहिले ठ्याक्कै बिर्सिएँ होइन, त्यतिसम्मका परिवारले मृत्यु स्वीकार गरेर काजक्रिया गर्नुभएको सम्मको सूचना मसँग थियो। अब यो निर्वाचनमा लागेपछि मैले उहाँहरूलाई अलिकति समय दिन पाएको छैन। यद्यपि अहिले पनि परामर्शका कुराहरू भन्नुहुन्छ, मेरो वडा अध्यक्षले डकुमेन्ट बनाइदिएन म्याम, मेरो यस्तो भयो उस्तो भयो, यस्तो गरिदिनुहोस् न, मेरो कन्सुलर सेवा विभागमा के भइरहेछ बुझिदिनुहोस् न भन्नुहुन्छ। त्यो काम त निरन्तर मैले गरिरहेकै छु।
जस्तो जति पनि युद्धहरू छन् संसारमा सबै ठाउँमा नेपालीको मृत्युवरण हुन्छ। रसिया युक्रेन युद्धमा नेपाली मारिन्छन्, काश्मीरको आक्रमणमा नेपाली मारिन्छन्, इराकमा अफगानिस्तानमा नेपाली मारिन्छन्। यो नियति हामी कहिलेसम्म भोग्छौँ जस्तो लाग्छ एउटा पोलिटिकल पार्टीको मान्छे?
यो त तपाईँको यो जबसम्म अन्तर्राष्ट्रिय अभिसन्धिका विषयहरू चाहिँ कार्यान्वयन तहमा पुग्दैनन्, हामीले हाम्रा नागरिकहरूलाई जबसम्म अनुशासित बनाउन सक्दैनौँ, प्रष्ट ढङ्गले नेपाल सरकारले त भनेकै छ नि युद्धग्रस्त क्षेत्रमा नजानको लागि भनेकै छ, तर पनि हाम्रा नागरिकहरू त्यहाँ जान बाध्य छन्। किन जान्छन् उनीहरू? पारिश्रमिक, एउटा आकर्षक पारिश्रमिक प्राप्त गर्छौँ भनेर जान्छन्, रोजगारीको खोजी गरेर जान्छौँ। जबसम्म हामीले रोजगारी सृजना गर्न सक्दैनौँ तबसम्म यो रोजगारी सृजना गर्न सृजनासँगै जनचेतना अभिवृद्धि पनि गर्नु पर्यो, नागरिक पनि अनुशासित हुनु पर्यो। त्योभन्दा अगाडि त यो विभिन्न चोर बाटोबाट अहिले नजाऊ भन्दाखेरि तपाईँको भागेर यहाँबाट इन्डिया जाने, इन्डियाबाट अर्को देश अर्को मुलुक हुँदै भागेर गएका मान्छे हुन् नि त। पछि हामीले जब हामीले खबरदारी गर्न थाल्यौँ, यहाँ चाहिँ अध्यागमन विभागले रोक लगायो, त्यहाँका कर्मचारीमाथि अनुसन्धान भयो, उनीहरूलाई पनि कारवाही भयो। त्यस पछाडि पनि मान्छेहरू त गए नि त। त्यो नजानु पर्थ्यो, जनचेतना पनि अभिवृद्धि भएन होला, या यहाँ जानु हुँदैन भने नागरिक अनुशासित भएर त्यो ठाउँमा त मरिने रहेछ, हामीले त विषयलाई उजागर गरेकै हो नि, जानु हुँदैन भन्ने चेतनाको वृद्धि त गर्नु पर्यो नि त।
यो
त्यो चाहिँ नागरिक अनुशासित पनि हुनुपर्छ।
रसिया युक्रेन युद्धको हामी चौथो वर्षबाट पाँचौँ वर्ष पुगेको अवसरमा छौँ। जतिखेर तपाईँ रसियन मुद्दा उठाएर यो नेपालीको उद्धारमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँ सामाजिक अभियन्ता मात्रै हुनुहुन्थ्यो, अहिले पोलिटिसियन हुनुहुन्छ। काठमाडौं क्षेत्र नम्बर 1 को घर दैलो कार्यक्रममा तपाईँ हिँड्दा हिँड्दै आज हामीले यो कुरा गर्ने वातावरण ल्याएका छौँ। एक्टिभिस्टको रूपमा तपाईँले उहाँहरूलाई रेस्क्यु गर्नुभयो, अब भोलि तपाईँलाई यहाँको जनताले पत्याए, तपाईँ जितेर जानुभयो भने के गर्नुहुन्छ?
एक्टिभिस्ट भन्दा पनि पहिला म पार्टीकै कार्यकर्ता हुँ। मैले मेरो 63 सालको पार्टी सदस्य हो। म तलको कमिटीमा भूगोलमा काम गरेको भएर तपाईँहरूसँग सोसल एक्टिभिस्ट भनेर चाहिँ मिडियाहरूमा फरक फरक एजेन्डामा काम गरेको भएर धेरै आएर तपाईँहरूले सोसल एक्टिभिस्ट हो भन्नुभयो। तर म पार्टी कमिटीमा तल बसेर काम गरेको भएर राष्ट्रिय राजनीतिमा नदेखिएको मात्रै हो। कुरा रह्यो अब सोसल एक्टिभिस्टको रूपमा तपाईँले उद्धार गर्नुभयो, उनीहरूको न्यायको निमित्त लड्नुभयो, सडकमा उहाँहरूको आवाजविहीनको आवाज बन्नुभयो भनेर भन्ने कुरा गरेँ मैले, होइन? तपाईँले भन्नुभयो। अब त्यही कुरा मैले अरूलाई खबरदारी गर्थेँ भने इम्प्लिमेन्ट तहमा, कार्यान्वयन तहमा यो चाहिँ गर्नु हुँदैन भनेर नीति निर्माण गर्ने तहमा काम गर्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
ल, तपाईँलाई पनि धन्यवाद यो अवसरको लागि। पहिलोपटक आज तपाईँ र मेरो यसरी संवाद हुने अवसर पाइयो।
हुन्छ, हस्, एकदम खुसी लाग्यो।
एजेन्डामा हामी लामो समयदेखि सँगै छौँ, फेरि पनि सँगै रहन्छौँ। यो एजेन्डा सकिसकेको छैन। पीडितहरू अहिले पनि पीडामा हुनुहुन्छ, धेरै मानिसहरू बेपत्ता छन्, ती बेपत्ता भएका नागरिकको पनि समस्या छ। तपाईँको चाहिँ युद्धबन्दीहरू अघि हामीले संवाद गर्दाखेरि छुट्यायौँ, युद्धबन्दी युक्रेन सरकारले 5 जना भनेर सार्वजनिक गरेको छ, तर हामीसँग 11 जना युद्धबन्दी भएको प्रमाण तथ्यहरू छन्, उनका परिवारसँग जोडिएका कुराहरू छन्, त्यहाँबाट आइसिआरसीले पत्रहरू ल्याइदिएका कुराहरू छन्, उनीहरूले फोन गरेका कुराहरू छन्। यी विषयमा अलि लामो समय तपाईँ हामी संवाद गरौँला। अहिले चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। यो प्रचार प्रसारकै क्रममा तपाईँसँग यसरी साक्षात्कार हुने अवसर पाएँ। धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम हेर्नुभएकोमा, सुन्नुभएकोमा। र हामी रसिया युक्रेन युद्धको यो संवादबाट के निष्कर्षमा पुग्छौँ भने हामी वार जोनमा हामी जानु हुँदैन। वार जोनमा जाँदाका ग्ल्यामरस पोस्टहरू हेरेर, ग्ल्यामरस कुराहरू सुनेर हामी गयौँ भने चाहिँ के के दुःख हुन्छ भनेर अघि हामीले कुराकानी गऱ्यौँ। र नेपाल सरकारले अलाउ नगरेका क्षेत्रहरूमा नजानको लागि युवाहरूलाई पनि हामी दुवैजना तर्फबाट हामी आग्रह गर्छौँ।
आह्वान गर्छौँ, आग्रह गर्छौँ।
र भिडियो हेर्नुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद।
शिलापत्र।